यो हप्ताको अन्त्यमा कष्ट र परीक्षाको बारेमा कुरा गर्दछौँ। यो एउटा गम्भीर विषय हो, तर यो हामी हरेकको लागि कुनै न कुनै समयमा सान्दर्भिक हुन्छ। सायद अहिले पनि तपाईहरूमध्ये कसै कसैसँग यो सान्दर्भिक भइरहेको हुन सक्छ। हामी हामीलाई निश्चित रूपमा थाहा भएको कुराहरूबाट सुरु गर्छौँ। परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ। हो, उहाँले यो गर्नुहुन्छ। याकुब 1 अध्यायको 3-4 र पहिलो पत्रुस 1 अध्यायको 7 जस्ता पदहरूमा यो कुरा स्पष्ट छ। तर त्यसपछि प्रश्न आउँछ, के परमेश्वरले हामीलाई कहिले परीक्षामा पार्नुहुन्न? के परमेश्वरले हामीलाई कहिले पनि परीक्षामा पार्नुहुन्छ? याकुब 1 अध्यायको 13 भन्छ, होइन, परमेश्वरले हामीलाई कहिले पनि परीक्षामा पार्नुहुन्न। तर जाँच गरिनु र परीक्षामा पार्नुमा वास्तवमा के भिन्नता छ? मदन नाम गरेका एक श्रोता बाइबलबाट एउटा खरो प्रश्न यसरी गर्छन्, प्रिय पास्टर जोन, एपिजेको एउटा श्रृङ्खलामा तपाईँले भन्नुभयो कि परीक्षाको लागि प्रयोग गरिएको शब्द र जाँचको लागि प्रयोग गरिएको शब्द ग्रीकमा एउटै शब्द हो, पेइरास्मोस। त्यसो भए हामीले कसरी बुझ्ने कि ती दुई शब्दहरूको अर्थमा भिन्नताहरू छन्, जहाँ यसले परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ भन्ने बारेमा कुरा गर्छन्, जहाँ यसले परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ भन्ने बारेमा कुरा गर्छन्। याकुब 1 अध्यायको 3-4 र पहिलो पत्रुस 1 अध्यायको 7। र त्यसपछि याकुब 1 अध्यायको 13 जहाँ यसले भन्छ परमेश्वरले कसैलाई पनि परीक्षा गर्नुहुन्न, जहाँ यसले भन्छ परमेश्वरले कहिले पनि कसैलाई परीक्षा गर्नुहुन्न, परमेश्वरले कसैलाई पनि परीक्षा गर्नुहुन्न। हामी ती शब्दहरूलाई कसरी एकसाथ राख्न सक्छौँ?
त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। परमेश्वरको महिमा र हाम्रो आफ्नै मनको शान्तिको लागि हामीले यो कुरा स्पष्ट पार्नु आवश्यक छ। त्यसकारण मलाई अलिक राम्रोसँग भूमिका मिलाउन दिनुहोस् ताकि मदनले यहाँ प्रस्तुत गरेको समस्या वास्तवमा के हो भन्ने कुरामा सहमत हुन सकुन्। पहिलो पत्रुस 1:6 र 7 यसो भनिएको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। अनि त्यसैगरी याकुब 1:2-4 पदमा यसले भन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ र स्थिरतालाई पूर्ण प्रभाव पार्न देऊ, ताकि तिमीहरू सिद्ध र पूर्ण हौ, कुनै कुराको अभाव नहौ। अनि याकुब 1:12 उहाँले जाँचिएको विश्वासको परिणामको बारेमा यो अद्भुत प्रतिज्ञा थप्नुहुन्छ। उहाँ भन्नुहुन्छ, धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि जब ऊ परीक्षामा खडा हुन्छ उसले जीवनको मुकुट पाउनेछ, जुन परमेश्वरले उसलाई प्रेम गर्नेहरूलाई प्रतिज्ञा गर्नुभएको छ। अब यी सबै जाँचहरू परमेश्वरको हातबाट उहाँको अनुशासन, शुद्धिकरण, स्थिरीकरण र संरक्षणको तरिकाले दयालु कष्टहरू हुन्। हामीलाई थाहा छ कि येशूले आफ्ना चेलाहरूको जाँच गर्नुभयो। हामीलाई थाहा छ परमेश्वरले अब्राहमको जाँच गर्नुभयो। त्यसैले हामीले पहिलो पत्रुस र याकुबबाट यस कुरालाई स्थापित गर्यौं कि वास्तवमा के परमेश्वरले मानिसहरूको जाँच गर्नुहुन्छ। हो, उहाँले गर्नुहुन्छ। उहाँले मानिसहरूको जाँच गर्नुहुन्छ र त्यो शब्द परीक्षाको लागि प्रयोग गरिने शब्द जस्तै हो। समस्या त्यहाँ छ, उहाँले हामीलाई कष्टहरू भएर जान दिनुहुन्छ। अब समस्याको सम्बोधन गर्नको लागि चरण तय गर्ने दोस्रो भाग भनेको याकुब 1:13 याकुबले जाँचको लागि प्रयोग गरेको त्यही शब्द हो र हामी यसलाई परीक्षा भनेर अनुवाद गर्छौं भन्ने कुरा अवलोकन गर्नु हो। उनी भन्छन्, कसैले पनि परीक्षामा पर्दा म परमेश्वरद्वारा परीक्षित भइरहेको छु भन्नु हुँदैन, किनकि परमेश्वर दुष्टताले परीक्षित हुन सक्नुहुन्न र उहाँ आफैले पनि कसैलाई परीक्षामा पार्नुहुन्न। यो शब्द जाँच जस्तै शब्द हो। त्यसो भए त्यो नै हाम्रो दुविधालाई सम्बोधन गर्ने चरणको अर्को भूमिका हो। यहाँ दोहोरो समस्या छ। जब याकुब भन्छन् कि परमेश्वरले कसैलाई परीक्षा गर्नुहुन्न, त्यो परीक्षा भन्ने शब्दले ग्रीकमा जाँच भन्ने शब्दलाई बुझाउँछ र हामीलाई थाहा छ कि परमेश्वरले मानिसहरूको जाँच गर्नुहुन्छ। उनी भन्छन् कि परमेश्वरलाई परीक्षामा पार्न सकिँदैन। तैपनि हामीलाई थाहा छ कि यीशुलाई उजाड स्थानमा सुसमाचारका पुस्तकहरूमा परीक्षामा पारिएको थियो। यो उही शब्द हो। मत्ती 4:1 पवित्र आत्माले उहाँलाई परीक्षामा पर्न धपाउनुभयो र येशू शरीरमा परमेश्वर हुनुहुन्छ। त्यसकारण याकूबले हामीलाई परमेश्वरले हाम्रो जीवनमा धार्मिक रूपमा ल्याउनुहुने जाँच र परमेश्वरले कहिल्यै नगर्ने परीक्षा बीचको अर्थमा भिन्नता राख्ने अपेक्षा गर्छन्। यद्यपि उनले दुवैको लागि एउटै शब्द प्रयोग गर्छन्। परमेश्वर कहिल्यै आफैलाई परीक्षित गर्नुहुन्न, तैपनि येशू जो परमेश्वर हुनुहुन्थ्यो कुनै अर्थमा परीक्षित हुनुभएको थियो भनेर देखाउनको लागि त्यही भिन्नता राख्ने अपेक्षा गर्छन्। अब मदनले यी पदमा देखिरहेको चुनौती यही हो र यसैको बारेमा उनी सोधिरहेका छन् र उनले तिनीहरूलाई देख्नु सही हो। मैले तिनीहरूलाई वर्षौंदेखि देखेको छु र यसलाई कसरी बुझ्ने भनेर बारम्बार सङ्घर्ष गरिरहेको छु। तर याकूब यहाँ अलमलमा परेका छैनन्। उसलाई म के गरिरहेको छु भन्ने कुरा ठ्याक्कै थाहा छ, किनकि उसले दुई शब्दहरूलाई दुई वाक्यमा एक एक गरी जोड्छन्। त्यस्तो होइन कि उनले 10 वर्ष अघि प्रयोग गरेको यो शब्द एकै तरिकाले प्रयोग गरेको भन्ने कुरा बिर्सेको थियो। मेरो विचारमा यी दुई समस्याहरूको समाधानको मुख्य साँचो हामी अर्को दुई पदहरूमा पाउँछौँ। याकूब 1:14 र 15 पद, जहाँ याकूबले परीक्षालाई कसरी सावधानीपूर्वक परिभाषित गर्छन् भन्ने कुरालाई हामी देख्न सक्छौँ। सम्भवतः परीक्षा शब्द विषयमाथि विश्लेषण गर्ने यो नै सबैभन्दा मिल्दो बाइबलीय खण्ड हो। उनी यहाँ हाम्रो अनुभवको बारेमा कुरा गर्दैछन् र कसरी परमेश्वरले यसलाई अनुभव गर्नुहुन्न र पूरा गर्नुहुन्न भन्ने बारे कुरा गरिरहेका छन्। याकूब 1:14 र 15 उनी यसरी भन्छन्, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। त्यसकारण यहाँ मुख्यतया चारवटा प्रक्रियाहरू छन् जसलाई याकूब परीक्षा भनेर भनिरहेका छन्। पहिलो, त्यहाँ इच्छा हुन्छ जो सुरुवातमा निर्दोष देखिन सक्छ। वास्तवमा सुरुवातमा त्यस्ता इच्छाहरू निर्दोष नै देखिन्छन्। दोस्रो, जब एउटा बिन्दु रेखाभन्दा पर इच्छा एक आकर्षक र प्रलोभन बन्दै जान्छ, यो पापमयता वा पापपूर्ण लालसा वा पापमय इच्छामा परिणत हुन्छ, जस्तो कि भोकको इच्छा जो निर्दोष छ, तर जब यसले लालचको रेखा पार गर्छ, या प्राकृतिक यौन भोकको इच्छा जुन आफैमा निर्दोष छ, जब यसले कामवासनाको रेखा पार गर्छ, वा तपाईको तलबको चाहना, आफ्नो बिल तिर्नको लागि तलब पाउन चाहना राख्नु गलत होइन, तर जब यसले लोभमा परिणत हुने सीमा पार गर्छ, यो दोस्रो चरण हो। त्यहाँ पाप गर्ने कार्य आफैमा हुन्छ, जहाँ पापपूर्ण इच्छालाई उक्त कार्यमा लगाइन्छ। र अन्त्यमा जब पापको यो प्रक्रिया पश्चाताप बिना निरन्तर चलिरहन्छ, त्यसको परिणाम अनन्त मृत्यु हुन पुग्छ। जबकि येशू परीक्षामा पर्नुहुँदा पनि याकूबले किन परमेश्वर परीक्षामा पर्नुहुन्न भनी भनिरहेका छन् भनेर विचार गर्नुहोस्। अब मलाई लाग्छ कि याकूबले परमेश्वर परीक्षामा पर्नुहुन्न भन्नुको कारण येशू परीक्षित भए तापनि भोक वा यौन इच्छा वा हाम्रो तलबको चाहना जस्ता निर्दोष इच्छाहरू लोभ, वासना वा लोभको पापपूर्ण इच्छातर्फ आकर्षित हुने सुरुवात मात्र हुन् र त्यस अर्थमा त्यो इच्छा जागृत हुनु एक प्रकारको परीक्षा हो, तर यो पूर्ण रूपमा परीक्षामा परिणत भएको छैन। उदाहरणको लागि येशूको जीवनमा त्यहाँ उपवास बस्दा भोकाउनुभयो, तर यसले विद्रोह वा अनाज्ञाकारिता वा परमेश्वरले नखानु भन्नुभएको कुराको लागि अनुचित लालचको दुष्ट इच्छामा सीमा पार गरेन। त्यसैले यसले पापलाई कहिल्यै जन्म दिँदैन। त्यसो भए हामी उहाँलाई जाँच वा परीक्षामा पारिएको रूपमा भन्न सक्छौँ, किनकि उहाँको अघि वस्तुनिष्ठ आकर्षण प्रस्तुत गरिएको छ, जस्तै भोकाएको बेला रोटी।
ताकि उसले भोक वा इच्छाको अनुभव गरोस् र त्यस अर्थमा परीक्षा, तर यसले उहाँलाई पापी इच्छाहरूमा सीमा पार गर्न लोभहरू र प्रलोभनहरूले कहिल्यै पनि बन्धनमा पार्ने छैन। त्यसै अनुरूप म भन्न चाहन्छु कि परमेश्वरले हामीलाई परीक्षा गर्नुहुन्न। यस कुरालाई ध्यानपूर्वक सुन्नुहोस्, किनभने यो एकदमै जटिल विषय हो। मानव जीवनको त्यो बिन्दुमा जहाँ हामी वस्तुगत आकर्षणहरू अनुभव गर्ने सीमा पार गर्छौं, वैध इच्छाको त्यो बिन्दुमा, पापी इच्छामा सीमा पार गर्ने बिन्दुमा बाइबलले सामान्यतया परमेश्वरको कार्यलाई हामीलाई सुम्पिने वा त्याग्ने रूपमा वर्णन गर्दछ। रोमी 1:24, 26 र 28 पद। हामीलाई हाम्रो वासनाको अगाडि सुम्पिने, हामीलाई पतित मनको अगाडि सुम्पिने। अर्को शब्दमा भन्नुपर्दा हाम्रा इच्छाहरू पापपूर्ण हुने बिन्दुमा परमेश्वरलाई सकारात्मक, रचनात्मक, सक्रिय एजेन्टको रूपमा वर्णन गरिएको छैन। यदि तपाईँ यहाँ परमेश्वरलाई भविष्यवाणीद्वारा संलग्न गर्न जाँदै हुनुहुन्छ, जुन म गर्छु, उहाँको कार्य नकारात्मक कार्य हो, यस अर्थमा कि उहाँले हामीलाई सुम्पन्नुहुन्छ, उहाँले हामीलाई जान दिनुहुन्छ, उहाँले हामीलाई त्यस बिन्दुमा हाम्रो पापको लागि त्याग्नुहुन्छ। त्यसैले मलाई लाग्दैन कि याकुब आफैले विरोधाभासपूर्ण कुरा गरिरहेका छन्। मलाई लाग्छ कि उनी हामीले प्रलोभनलाई एकातिर पाप समावेश नगर्ने वस्तुगत आकर्षणको रूपमा बुझिने र अर्कोतर्फ त्यो आकर्षणको गतिलाई रेखा पार गर्ने भनेर बुझिने परीक्षा बीचमा भिन्नता राख्ने अपेक्षा गर्छन्, ताकि इच्छा पाप बन्छ र कृतज्ञ परमेश्वरको इच्छाको रूपमा इच्छा र दृढ आत्मभोगी इच्छाको रूपमा इच्छा बीचको रेखा प्रलोभन हुँदा पार हुन्छ, जुन उनी भन्दैछन् कि परमेश्वरले कहिल्यै अनुभव गर्नुहुन्न र परमेश्वरले कहिल्यै गर्नुहुन्न। अनि यदि हामी पछि हटेर नयाँ नियमले जाँच र परीक्षाको लागि किन एउटै शब्द प्रयोग गर्छन् भन्ने प्रश्न सोध्छौँ भने सायद यसको उत्तरको एक भाग यो हो कि प्रत्येक जाँच वास्तवमा एक प्रकारको परीक्षा हो र प्रत्येक परीक्षा एक प्रकारको जाँच हो। परमेश्वरमा हाम्रो विश्वास र परमेश्वरप्रतिको हाम्रो प्रेम प्रत्येक परीक्षाको साथ परीक्षण भइरहेको छ र प्रत्येक जाँच यदि हामी विश्वासमा काम गर्दैनौँ भने हामी परीक्षामा पर्न सक्छौँ। त्यसैले जब याकुब भन्छन् त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। याकुब 1:12 पद। त्यही प्रतिज्ञा हरेक परीक्षाको प्रतिरोध गर्न पनि लागू हुन्छ।